हजुर धन्यवाद हजुर, नमस्ते यहाँलाई।
कता हुनुहुन्छ, अफिसतिर हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
म त एउटा सानो पोखरा क्षेत्र हिलाउँदैछु हजुर।
अध्यक्षज्यू नि यहाँसँग एउटा जानकारी लिइहाल्नु भनेर म फोन गरेको हजुरलाई, म रेकर्डमै छु।
हजुर।
बाहिर चर्चा आयो, वडा अध्यक्षलाई चाहिँ पार्टीबाट निष्कासन गर्यो भन्ने बाहिर हल्ला आयो, यो यथार्थ के हो वडा अध्यक्षजी हो?
गर्यो होइन, गर्यो होइन, प्रोसेसमा छ हजुर।
हजुर।
अब मैले पनि आधिकारिक रूपमा पत्रहरू केही पनि पाएको छुइनँ, तर मान्छेले चाहिँ कारबाही गरेको छ, कारबाहीको लागि सिफारिस गरेको छ भन्छ।
ए हजुर हजुर।
मैले त्यस्तो पत्र परिपत्रहरू केही आधिकारिक मान्छेबाट मैले केही पनि खबर पाएको छुइनँ हजुर। अनि त्यही मात्रै हजुर।
होइन, यो कारबाही गर्नुपर्ने खालकै के काम गर्नुभएको थियो हजुरले चाहिँ? त्यस्तो गलत केही गर्नुभएको थियो?
मैले जनताको काम गरेँ, वडा कार्यालय बनाएँ, श्रममा गएँ, जनताको लागि हिलो धुलोमा जोतिएँ, त्यो चाहिँ पार्टीलाई सही भएन त हौ हजुर।
होइन, जनताको काम गर्दाखेरि पार्टीले किन कारबाही गर्नुपर्ने छ अध्यक्षज्यू? के?
अनि अब पार्टी त घुस खाने, सेटिङ गर्ने, चन्दा दिने, पैसा उठाउने चाहिएको रहेछ नि त। अनि यसमेन हो वडा अध्यक्ष चाहिएको रहेछ, म चाहिँ यसमेन होइन फेरि।
हजुर हजुर। होइन, तपाईँले पार्टीले बुझाउने लेबीहरू बुझाइरहनु भएको थियो होला नि त, होइन अध्यक्षज्यू?
मैले लेबी महिनाको 1500 छ हाम्रो वडा अध्यक्षको, त्यो बुझाएको छ।
हजुर हजुर हजुर
क्रियाशील सदस्य अब 81 80 81सम्म बुझाएकै छ।
हजुर।
अब उनीहरूले आरोप चाहिँ क्रियाशील सदस्यको पैसा नतिरेको, लेबी नतिरेको भनेको छ।
ए आरोप चाहिँ
त्यो त रेकर्ड हेर्दा भइहाल्छ तिरेको हो कि होइन भन्ने कुरो। अहिलेसम्मको लेबी पनि तिरेको छ, महिनाको 1500 रुपियाँ हामीलाई लगाएको छ।
हजुर।
अब त्योभन्दा उपरान्त चन्दा चाहिँ दिँदिनँ हजुर, म चन्दा चाहिँ फेरि छिरिक्कै दिन्न म।
हो हो हो। ए त्यहाँ चन्दा नदिएकोले दुखेसो भयो कि के हो त्यहाँ चाहिँ?
चन्दा नदिएको, अधिवेशनको खर्च नदिएको, दसैँ तिहार खर्च नदिएको, कार्य अब त्यहाँका नगर अध्यक्ष भनाउँदाहरूलाई भत्ता दिनु पर्यो होला नि त।
हजुर हजुर।
त्यति मात्रै होला हजुर।
यो चाहिँ अध्यक्षज्यू नि माथि केन्द्रकै निर्णय हो कि जिल्लाको निर्णय के?
होइन नि, यहाँ यी नगरका एउटा छन् टिके नगर अध्यक्ष पार्टीको, त्यो टिके नगर अध्यक्षको पूर्वाग्रही हो, अरू कसैले पनि यो गरेकै छैन।
ए हजुर हजुर। होइन, अब हामीले सुनेको चाहिँ तपाईँ श्रमदानमा जानुभयो अरे, जनताको काम गर्नुभयो अरे, त्यो चाहिँ चाहिने पार्टीलाई पाच्य भएन अरे, पार्टीको चाहिँ नि।
पार्टीले चाहिँ श्रममा चाहिँ नजा भन्थ्यो, म चाहिँ श्रममा छुट्टी भर्दै कुदिहाल्ने।
हजुर।
अब म सानैदेखि दाउरा बेची खाने, ढुङ्गा टिपी खाने, यो मजदुरको छोरो हो नि म त, किसानको छोरो हो।
अब त हजुर अध्यक्षज्यू नि, अब तपाईँको यो के अरे, अब श्रमदानमा जाँदाखेरि पार्टीलाई के घाटा हुने रहेछ त?
अनि मलाई खेती गर्नु कि त हजुर खै घाटै भएछ त हजुर, खै के भन्नु त अब। तैँले किन श्रममा जान्छ, किन बोल्छ, किन हर्केलाई सपोर्ट गर्छ भन्छ।
ए यहाँ हर्केलाई सपोर्ट
मैले त हर्केलाई गरेको त होइन, धरानी जनतालाई चाहिँ के सपोर्ट गरे हो, धरानी जनताको भिजन पुरा गर्न खोजेको हो मैले हजुर।
हो। होइन अध्यक्षज्यू नि, अब तपाईँको चुनावको बेला चाहिँ घोषणापत्रमा जनताको काम गर्छु, जनताको सेवा गर्छु भनेर चाहिँ घर दैलो गरिन्छ, ज्यू ज्यू हजुर हजुर नमस्कार गर्दै खुट्टै ढोक्छन् जनप्रतिनिधिहरूले भने तपाईँको अहिले चाहिँ अब जनताको काम गर्दाखेरि के को रिस रहेछ अध्यक्षज्यू पार्टीलाई यो चाहिँ?
हजुर सक्नुभयो? कति पुगेन? ल छोडिदिनु, ल छोडिदिनु भयो हजुर। हजुर, अब यस्तै छ जनताको काम गर्दाखेरि
हजुर
छोडिदिनु।
अध्यक्षज्यू म रेकर्डमा छु है।
ए हजुर हजुर, म जनताको काम गर्दाखेरि अन्याय गरेको छु मैले, पार्टीको चाहिँ नियम विपरीत एउटा कुरा चाहिँ श्रममा जान नहुने थिएछ।
हजुर हजुर।
अनि मैले बोलेँ अरे, मैले बोलेको केही पनि मैले समय सान्दर्भिक होइन देश र जनताको निमित्त बोलेको छु।
के बोल्नु भएको थियो हजुरले चाहिँ? के बोल्नु भएको थियो हजुरले?
मैले पार्टी फल्ना ढिस्का पनि भनेको छुइनँ होइन, तर अब मैले पार्टी छोड्नुभन्दा पनि पार्टी छोडाउँदैछन् साथीहरूले होइन।
हजुर। अब तपाईँको प्रतिक्रिया चाहिँ यसमा के छ त? तपाईँको साथीहरूले पार्टी छोडाउँदैछन् भन्नुभयो,
मेरो त केही छैन, आम नागरिक हुने मन छ हजुर म।
होइन? तपाईँको अब जनताको काम गर्नलाई पार्टीकै मान्छे हुनुपर्ने रहेछ त अध्यक्षज्यू कि के रहेछ?
हजुर त्यसै रहेछ त अहिले, त्यसै भन्छ पार्टीले।
ए अब यदि तपाईँको अहिले त यो कुनै आधिकारिक केही जानकारी पाउनु भएको छैन, बाहिर बाहिर हल्ला चाहिँ सुन्नुभयो, यदि साँच्चीकै कारबाही गरेको रहेछ भने अबको तपाईँको आगामी यात्रा चाहिँ कस्तो होला, के हो तपाईँको अगाडिको चाहिँ?
मेरो हिसाबले राजनीति चाहिँ सिद्धिएको हो जस्तो लाग्छ। राजनीति मलाई खासै गर्न पनि आउँदैन, म राजनीति गर्ने मान्छे पनि होइन।
हजुर।
राजनीति गर्ने मान्छे भनेको झुटो बोल्ने, मालिस गर्ने, पुलिस गर्ने, चम्चागिरी गर्ने, होलाई होइन होइनलाई हो भन्ने मान्छे हो। तर म चाहिँ जे देख्छु त्यो बोल्ने मान्छे, राजनीति गर्ने मान्छे होइन हजुर।
ए
अनि म त्यति लामो रेसको घोडा पनि होइन। यही 5 वर्षको वडा अध्यक्षको कार्यकाल सकेपछि आम नागरिक भएर बस्ने मन छ मेरो चाहिँ, होइन।
हजुर। ए होइन, फेरि धेरैले कमेन्टमा चाहिँ तपाईँको 84को उपमेयरको उम्मेदवार भनेर पनि चर्चा गरिराखेको सुनिन्छ र नि।
होइन, जनताले त त्यो त सोच्न पायो नि, भन्न पायो, उहाँको मौलिक अधिकार हो।
होइन, जनताले त होइन, पार्टीले तपाईँको काम रुचाएन, जनताको काम गर्दाखेरि श्रमदान गर्दा रुचाएन, तर जनताले त रुचाएको देखिन्छ सामाजिक सञ्जालमा कमेन्टहरू हेर्दाखेरि।
हो, जनता जनार्दन हो, जनताले चाहेको खण्डमा त हुन्छ होला। तर मलाई एउटा चिन्ता छ हौ हजुर, 8 वर्ष भइहाल्यो मैले सामाजिक काम गरेको, यो राजनीति गरेर समाजसेवा गरेको पनि होइन।
के छ हजुर?
8 वर्षमा मेरो आर्थिक स्थिति साह्रै न्यून र कमजोर भइसकेको छ। अब एउटा फकत एउटा घर छ, अब त्यो घर पनि बेचेर भाडामा बस्नुपर्छ होला।
हजुर।
यो अब 5 वर्ष फेरि आउँदो चुनावमा चाहिँ उठिएर जनप्रतिनिधि भइयो भने अनि भाडामै चाहिँ नजाउँ कि भन्ने मन छ हजुर मेरो।
मन छ। एउटा कुरा सोधिहालौँ है अध्यक्षज्यू नि, अहिले बाहिर चाहिँ चर्चा के छ भन्दाखेरि धरानमा हर्क साम्पाङले 1 रुपियाँ तलमाथि काहीँ आउनु दिएन, त्यहाँका जनप्रतिनिधिहरूलाई चाहिँ अहिले एकदमै गाह्रो परेको छ, चुनाव खर्च उठाउनु चाहिँ हम्मे हम्मे पर्यो, गाह्रो परेको छ, त्यस कारणले तपाईँको त्यहाँ जे जे भइरहेछ त्यही कारणले चाहिँ भइरहेको छ भनेर बाहिर हल्ला सुनिन्छ, त्यसो भन्छन् मान्छेहरू।
हजुर
यथार्थ चाहिँ के हो अध्यक्षज्यू त्यहाँनिर?
होइन, मेरो चाहिँ राजनीति व्यवसाय होइन।
हजुर।
राजनीति व्यवसाय गर्नेलाई मालामाल छ। राजनीति मेरो लागि समाजसेवा हो, विशुद्ध समाजसेवा हो।
हजुर।
त्यसो हुनाले समाजसेवा गर्दाखेरि इन्कम गर्ने कुरो त आउँदै आएन।
होइन, आज नढाँटी भनिदिनुहोस् न, तपाईँको चुनाव खर्च उठ्यो?
होइन, मैले चुनाव खर्च उठाउनलाई चुनाव लडेकै होइन।
ए समाजसेवा
चुनाव खर्च उठाउनलाई मसँग भएको क्षमता, मसँग भएको एउटा अनुभव, समाजलाई 5 वर्ष वडा सदस्य भएर दिएँ।
भनेपछि तपाईँको भनाइकोबाट, तपाईँको भनाइलाई हामीले कसरी बुझ्यौँ भने चुनाव खर्च उठेन।
अब होइन, मैले त्यो उठाउने गरेर मैले गरेको होइन।
त्यही त, तपाईँ उठाउने गरी म चुनाव लडेको होइन भनिसकेपछि चुनाव खर्च उठेन।
हो हो,
अब तपाईँको जस्तै अरूको पनि त्यस्तै होला होइन?
अरूको मलाई म भन्दिनँ, अरूको जिम्मा मैले लिन पनि मिल्दैन।
हो,
म चाहिँ एउटा विशुद्ध मेरो लागि चाहिँ राजनीति व्यवसाय होइन, सामाजिक सेवा हो।
ठिक छ, ठिक छ अध्यक्षज्यू। अब तपाईँले अब करिब करिब 3 वर्ष जति काम गरिसक्नु भएको छ। 3 वर्षमा वडामा के के गर्नुभयो त जानकारी सर गराइदिनुहोस् न।
हजुर,
3 वर्षसम्म आजसम्म के के गर्नुभयो वडामा चाहिँ नि? वडा कार्यालय बनाउनु भयो के अरे, श्रमदान गइरहनुहुन्छ, अरू विकास पूर्वाधारको कामहरू के के गर्नुभएको छ त्यहाँ?
मैले अब यस्तो, मैले जादुको छडी गरेँ, मैले चाहिँ म आएपछि चाहिँ वडा नम्बर 4 पूर्ण विकासै भयो भन्ने छैन।
हजुर
मैले चाहिँ अधिकतम प्रयास गरेको छु मसँग भएको अनुभव, नगरको योजना, वडालाई दिएको पैसालाई सदुपयोग गरेर मेरो बलबुत्ताले भ्याएसम्म होइन, मैले समन्वय गर्दाखेरि के के गर्न सकिन्छ त्यो गरेको छु।
हजुर गर्नुभएको छ। हजुर
अनि अब मैले चाहँदा चाहँदै कति ठाउँ चाहिँ स्रोत साधनले, बजेटले नभ्याउँदाखेरि काम भएको छैन, त्यो कुराहरू छ।
हजुर
जे भए पनि उठेकोदेखि सुतेको लागि सम्म चाहिँ जनताको लागि, समुदायको लागि, समाजको लागि भनेर म वडा अध्यक्ष हुनु भनेको म त 5 वर्षको लागि जनताको काम गर्छु भनेर आएको हो नि त।
हो, होइन तपाईँको
जनताको काम गर्न आएको भनेर म लुगा के अरे बनिएर ठाँटिएर म चोक चोकमा बसेर बसेर हिँडेर केही फाइदा छ?
हजुर हजुर
छैन। म 5 वर्ष मेरो जे जे बित्छ बितोस्, म समाजलाई सेवा गर्छु, समाजको लागि म लड्छु, समाजको लागि बोल्छु भनेर म आइसकेपछि हामी निर्वाचित भएपछि निर्वाचन आयोगले कसम पनि खुवाएको छ, तिमीहरूको अबदेखि जाति पाति धर्म संस्कार संस्कृति केही पनि छैन, तिमीहरू चाहिँ आफ्नो आफ्नो वडाको चाहिँ काम गर्ने, तिमीहरूले जनताको सेवा गर्ने भनेर कसम खुवाएको छ। त्यो कसमको अनुसार चाहिँ म अगाडि बढिरहेको अवस्था हो। तर मैले त्यस्तो ठुलो ठुलो काम गरेँ, यस्तो गरेँ भनेर मलाई पार्टीले दण्डित गर्यो भन्ने चाहिँ होइन। तर जनताको आवाज बोल्दा, जनताको विषयमा काम गर्दा, जनताको हितको लागि हिँड्दा, जनताको लागि श्रम गर्दा चाहिँ पार्टीलाई असह्य भयो। पार्टीले कारबाहीको प्रक्रिया अगाडि बढाएको छ अरे, यो छ पनि भनेको छैन, मैले आधिकारिक पत्रहरू पाएको पनि छुइनँ, मैले त्यही भएर छ अरे भन्ने मात्रै सुनेको छु।
हो
तर म पीडित मान्छे, कारबाही परिवारको मान्छेले त पाउनु पर्थ्यो होला त्यो पत्रहरू, जानकारीहरू पाउनु पर्थ्यो होला भन्ने लाग्छ मेरो।
हो,
अब लोकतन्त्रमा त्यो अधिकार त रहन्छ होला भन्ने लाग्छ मलाई। त्यति मात्रै हो, त्यस्तो ठुलो धुम मैले गरेको छु भन्ने छैन। त्यतिसम्म कि वडा कार्यालयको भवन बनाउँदा पैसा ल्याउँदा पनि पार्टीले स्पष्टीकरण दिएको छ। त्यो पार्टी कार्यालय चाहिँ अहिले सम्पन्न भएको छ। 79 लाखको स्पष्टीकरण मैले साह्रै महँगो स्पष्टीकरण दिएको छु पार्टीलाई मैले।
हजुर,
तर पार्टीले आएर किन गई, के को लागि गई, तेरो उद्देश्य के थियो, के काम गरी भनेर सोध्ने काम चाहिँ गरेको छैन के।
ए हजुर। अब जस्तै पार्टीले निष्कासनै गरेको रहेछ भने अब के 84मा मेयर हर्क साम्पाङलाई साथ दिन सक्नुहुन्छ कि के छ तपाईँको सोचाइ चाहिँ मेयर सर? ए अध्यक्षज्यू।
अब धेरैले सल्लाह चाहिँ दिनुभएको छ, तर म यो अलिकति राजनीतिक समाजसेवा गर्ने भनेको पनि आफ्नो आयु घटाउनु हो भन्ने पनि लाग्छ मलाई।
ए
किनभने आफू निस्वार्थ भावनाले समाजको काम गरिरहेको हुन्छौँ, गाली खानुपर्छ, त्यहीँ गाली खाइन्छ, मान्छेको कहिल्यै सन्तुष्टि पुरा गर्न सकिँदैन। त्यो हिसाबले गर्दा अब सकभर राजनीति गर्नु हुँदैन कि भन्ने मन चाहिँ छ मेरो चाहिँ भित्री आत्मा चाहिँ। अब तपाईँ घुमाई घुमाई सोध्दै हुनुहुन्छ अब हर्क साम्पाङलाई साथ दिनुहुन्छ कि भनेर। अहिलेसम्म 3 वर्षसम्म मैले हर्क साम्पाङलाई मौन रहेर व्यक्तिगत रूपमा उपस्थित भएर अथवा चाहिँ यो राम्रो कुरा हो भनेर पनि मैले समर्थन गरिरहेको अवस्था हो।
दिइरहनु भएको छ।
अब त्योलाई अब मलाई राम्रो लागेको कुरालाई म राम्रो भन्ने चाहिँ मेरो चाहिँ एउटा आदतै छ, बानी छ, म त्यो चाहिँ फेर्दिनँ होला सायद मलाई लाग्छ।
हो, होइन, यहाँले विगतदेखि नै राम्रोलाई राम्रो नराम्रो नराम्रो भन्नुपर्छ है साथी भनेर भन्नुभएको थियो।
किनभने हो, हजुर
श्रमदान पनि तपाईँको अरू अध्यक्षहरू अरू जनप्रतिनिधिहरूभन्दा अलिक बढी तपाईँ जानुहुन्छ, अरू एकाध चाहिँ जानु देखिन्छ, छिट्टफुट्ट देखिन्छ अरू होइन देखिनुहुन्छ, तर तपाईँ चाहिँ धेरै ठाउँ नै श्रमदान देख्नुहुन्छ।
हजुर।
हुन्छ अध्यक्षज्यू, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। मसँग अहिले हाम्रो युवा नेता पुण्य गौतम पनि साथमै हुनुहुन्छ। यस पछाडि हामी फर्दर उहाँसँग हामी चर्चा गर्छौँ, पुण्य गौतमसँग चर्चा। भर्खरै हामीले धरान ४का वडा अध्यक्ष धनबहादुर राईसँग कुराकानी गऱ्यौँ होइन, बाहिर आए जस्तो त रहेन रहेछ। उहाँलाई स्पष्ट गर्न सोध्ने अथवा पार्टीले निष्कासन गर्ने भन्ने हल्ला चाहिँ रहेछ, तर आधिकारिक रूपमा त्यस्तो पत्र नआएको रहेछ। अब यो कुराकानी सुनिसके पछाडि तपाईँ र म बसेरै कुराकानी गरेका थियौँ, के लाग्छ सर, के भन्नु छ यो विषयमा चाहिँ?
तपाईँ र हाम्रा वडाध्यक्ष धनबहादुर राईज्यूको बिचको संवादलाई मैले अद्योपान्त रिठो नबिराइकन सुने, टप टु बटम सुने।
हजुर।
त्यसो त धनबहादुर राईज्यूको विषयमा चर्चा परिचर्चा मैले काठमाडौँदेखि धरानसम्म बाक्लै सुनेको हुँ। तपाईँलाई एउटा स्मरण गरौँ कि म योभन्दा अगाडि तिलक राईले त्यहाँ मेयरको चुनाव जित्दा लीलाजी बित्नु भएको थियो, एकजना सुब्बा, तारा सुब्बा बित्नु भएको थियो। त्यो बेलामा नेकपा एमालेको प्रचार गर्नको निम्ति गएको थिएँ र त्यो बेलामा धनबहादुरजीलाई भेटेको जस्तो अहिले मलाई झझल्को आयो, किनभने उहाँको आवाज यति मृदुभाषी छ, आदर्शवादी हुनुहुन्छ, सच्चरित्रवान हुनुहुन्छ, कर्मशील हुनुहुन्छ, त्यागी हुनुहुन्छ, निष्ठावान हुनुहुन्छ, देशभक्त हुनुहुन्छ र राजनीतिमा एउटा आदर्श मूल्य मान्यतासहित पाइलो अगाडि बढाउनु भएको छ।
हजुर।
र सम्भवतः तपाईँको कुनै इन्टरभ्यूको दरमियानमा उहाँसँग मेरो टेलिफोनमा पनि कुराकानी भयो जस्तो लाग्छ, होइन?
हो हो, गर्नुभएको थियो कुरा
अब अहिले पनि कुराकानी गर्न सक्थेँ, तर मैले बिचमा इन्टरभेन्सन गरिनँ।
हो।
मैले उहाँको सारा संवाद सुन्दा म के नतिजामा पुगेँ भने कारवाही भइसकेको बुझिँदैन, सम्पूर्ण फाइनल रूपमा उहाँलाई पार्टीले विज्ञप्ति जारी गरेर निष्कासन गरिसकेको अवस्था होइन, कारवाहीको सिफारिस भयो रे, त्यो पनि नगर कमिटीबाट। म माननीय पूर्व मुख्यमन्त्री, पूर्व सञ्चार मन्त्री, त्यो प्रदेशको प्रमुख इन्चार्ज आदरणीय कमरेड शेरधन राईज्यूलाई सविनय अनुरोध गर्न चाहन्छु कि यसमा पुनर्विचार गरियोस्। एक निर्दोष, एक कर्मशील, एकजना कर्मठ वडाध्यक्षलाई हामीले होनार वडाध्यक्षलाई गुमाउनु हुँदैन। उहाँका कति मार्मिक कुरा थिए, वास्तवमा त्यो हाम्रो हकमा पनि लागू हुन्छ, सबैको हकमा।
हो हो।
अब सम्पत्ति सिद्धिन्छ कि होइन? राजनीति गर्नु भनेको दुःख, त्यत्तिकै दुःख गर्नु, अब भ्रष्टाचार गर्ने, कमिसन खाने, इधरका माल उधर गर्ने, सेटिङ गर्ने, मिटिङ गर्ने, अक्रम बक्रम गर्नेहरूको भिडमा म अनफिट भएँ। उहाँको भाषा यही नभए नि शैली यही थियो। अनि ठेकी कसैले बुझाउन सकिनँ, होइन? मैले ठुल्ठुला मान्छे ठुलादेखि सानासम्म पाल्न सकिनँ, चन्दा दिन सकिनँ, होइन?
चन्दा दान दिन सकेन।
कमिसन नजराना टक्राउन सकिनँ। मैले पार्टीको नियमित लेबी बुझाएको छु, सक्रिय सदस्यता, क्रियाशील सदस्यता पनि नवीकरण गरेको छु 81-82सम्म, के अरे 80-81सम्मको भन्नुभएको छ। अब बहाना चाहिँ के बनाइएको छ अरे भने उहाँले सदस्यता पनि नवीकरण गर्नुभएको छैन र पार्टीको तर्फबाट वडाध्यक्ष भए बापत बुझाउनु पर्ने मासिक 1500, मासिक होइन वार्षिक होला, वार्षिक 1500 लेभी पनि बुझाउनु भएको छैन भनेर उहाँलाई कारवाही भागी बनाइयो भन्ने कुरा सुनिएको छ। यदि यो कुरा सत्य हो भने यो बहुत दुर्भाग्यपूर्ण कुरा हो। हामीले त यस्ता व्यक्तिलाई संरक्षण गर्नुपर्छ। उहाँले अपराध के गर्नुभएको छ? हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा पाइला अगाडि सारिरहनु भएका देशभक्त विकासवादी आदरणीय श्रम पिता मेयर, देशभक्त मेयर हर्क साम्पाङज्यूको अभियानमा साथ दिनुभएको छ। हर्क साम्पाङज्यू कुनै पार्टीमा हुनुहुन्न, उहाँले प्रसव वेदना व्यक्त गरिरहनु भएको छ। म पार्टी नयाँ गठन गर्न चाहन्छु, वैकल्पिक थर्ड फोर्स जन्माउन चाहन्छु, मलाई साथ दिनुहोस् भनेर उहाँले स्टेटमेन्ट जारी गर्नुभएको छ, फेसबुकको स्ट्याटस राख्नु भएको छ। त घोषित रूपमा त अहिलेसम्म वडाध्यक्ष धनबहादुरजी त्यहाँको एमालेकै तर्फबाट जनप्रतिनिधि हुनुहुन्छ। के हामी यो मूर्खता गर्दैछौँ कि यति होनहार वडाध्यक्षलाई हामी एकै झड्कामा गुमाइदिउँ? यो हुनै सक्दैन। यो वास्तवमा फाल्तु कुरा हुन्छ, अलोकप्रिय कुरा हुन्छ। र म के भन्न चाहन्छु भने आज पनि नेकपा एमालेमा न्यायको सुनवाई हुन्छ र यदि यस्तो हामी यो कुरामा विश्वास गर्छौँ भने धनबहादुरजी माथिको कारवाहीको डन्डा वाहियात छ र यसलाई फिर्ता गरियोस् र उहाँलाई सम्मानजनक स्थान दिइयोस्। बरु उहाँलाई त भविष्यमा मेयरको रूपमा सोच्न सकिन्छ, उहाँलाई भविष्यमा नगरपिताको रूपमा सोच्न सकिन्छ। किनभने मलाई लाग्छ आइन्द्र विक्रम बेगा अनफिट हुनुभयो, उहाँको अहङ्कार, दम्भ र एक खालको सङ्कुचित मानसिकताको कारण। मैले त आगामी दिनको उपयुक्त मेयर उहाँलाई नै देखेँ। त्यसकारण त्यतातिरको हो हर्क साम्पाङज्यूले दोहोरिन चाहनुभयो भने उहाँ अगाडि बढिहाल्नुहुन्छ, त्यसमा कुनै अल्टरनेटिभ खोजिँदैन।
को धनबहादुर राईलाई? हजुर, हो हो हो
तर हर्क साम्पाङज्यूको सक्सेसरको रूपमा उहाँले भूमिका खेल्न सक्नुहुन्छ, किनभने उहाँमा जुन नैतिक निष्ठा, इमान र एउटा स्वाभाविक रूपमा किराँती समुदायमा हुनुपर्ने इमान्दारिता, अझ यसो भनौँ न नेपालीमा हुनुपर्ने मौलिकता, परिचय, धर्म, राजधर्म र जनताप्रतिको वफादारिता र जवाफदेहिता भरपुर उहाँसँग छ र उहाँलाई अगाडि बढाउनु पर्छ।
हो।
उहाँलाई रिटायरमेन्टमा जान दिनु हुँदैन।
जस्तै मानिलिउँ पार्टीले कारवाही गरेछ भने होइन, अब उहाँको वडा पछि के हुन्छ?
वडा अध्यक्ष त
होइन, सङ्घमा मन्त्री हो भने होइन पार्टीले फिर्ता बोलाउन सक्थ्यो अथवा के गर्थ्यो होइन, हाम्रो पार्टीसँग छैन भनेर त्यहाँ जानकारी गराउँथ्यो होला, के गर्थ्यो?
अब यसो भनौँ इन्द्र सर, यसमा स्थानीय स्वायत्त शासन ऐन एकचोटि हेरौँला। मलाई जहाँसम्म लाग्छ उहाँहरू भनेको पार्टीको तर्फबाट निर्वाचित, पार्टीको तर्फबाट जनताबाट निर्वाचित जनप्रतिनिधि भएको हुनाले, प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि भएको हुनाले सम्भवतः उहाँको पद एज it is रहला, नजाला।
प्रत्यक्ष निर्वाचित नजाला नजाला है होइन, त्यो हामीले पनि सोचेको त्यही हो तपाईँ, किनभने उहाँ प्रत्यक्ष निर्वाचित हो, कसैले टिका लाएर चाहिँ तपाईँको टिकै मन्त्री बनाए जस्तो होइन यो, होइन, कसैको निगाहमा यो आएको होइन, होइन
होइन होइन, त्यही पदको लागि भोट दिएका हुन् जुन पदमा उहाँले जित्नु।
हो त्यही त, कसैको निगाहमा उसले पद नपाएको कारणले सायद हुन्छ होला।
जस्तो त एकछिन अझ स्पष्ट गरिदिन्छु, पद तोकेर मतदान गर्ने हामी कहाँ चलन छैन। फलाना प्रधानमन्त्री पदको लागि खडा हुनुभएको छ, उहाँलाई भोट चाहियो यो भनेर अहिलेसम्म निर्वाचन भएको छैन। पर राष्ट्रपति चाहिँ संवैधानिक भए पनि त्यही भनेर मागिन्छ भोट, राइट, तर त्यो कार्यकारी होइन। अनि हामी कहाँ चाहिँ फलाना प्रधानमन्त्रीको एमालेको तर्फबाट, काङ्ग्रेसको तर्फबाट भावी प्रधानमन्त्रीसम्म भनेर ब्रान्डिङ गरिन्छ, जस्तो कि कृष्णप्रसाद भट्टराईलाई भने, मनमोहन अधिकारीलाई भने, होइन। तर जनताले हाम्रो प्रधानमन्त्री हामी चुन्दैछौँ भन्ने अनुभूतिले होइन कि सांसद चुन्दैछौँ भन्ने अनुभूतिले। अब जस्तो म गृहमन्त्री वा प्रधानमन्त्री भएँ एकछिनको लागि, यही प्रणालीमा यदि म जान्छु भने हर्क साम्पाङज्यू जानुहुन्छ, तपाईँ जानुहुन्छ, जो कोही जान्छ भने म वा हर्क साम्पाङ अथवा जो कोही प्रधानमन्त्री हुँदाखेरि सिस्टमले बनाउने, जनताले बनाउने भन्दा नि सिस्टमले चुन्ने छ क्या हामी कहाँ। तर जनप्रतिनिधि मेयर र मेयरकै लागि भनेर भोट मागिन्छ र भोट हालिन्छ, अनि त्यसपछि उपमेयर र वडाध्यक्षलाई पनि त्यही भनेर भोट हालिन्छ भने तत्त पद जहाँ जनताले प्रत्यक्ष निर्वाचित गरेका छन् त्यो पद भनेको वास्तवमा तलमाथि हुँदैन होला।
अब त्यहाँनिर मेयर हर्क साम्पाङले भनेका छन्, अब पार्टीबाट निकालेको हो, देशबाट निकालेको होइन, त्यसरी यो सुनौलो अपर्च्युनिटी पनि बन्न सक्छ। त्यसकारण तपाईँको भोलि चाहिँ उहाँलाई होममेड अथवा जे जस्तो छ होइन, खादामाला लिएर आउनुहोस्, सम्मान गर्नुपर्छ सम्पूर्ण सम्झौताले भनेर आह्वान पनि गर्नुभएको छ।
यो त एक प्रकारको तपाईँको अब हर्क साम्पाङज्यू पनि राजनीतिक मैदानमा उत्रिसक्नुभयो, उहाँले पनि आफ्नो सङ्गठन बनाउन वैकल्पिक
हो, अनि उहाँले त पार्टी दर्ता गर्ने घोषणा गरिसक्नु भएको छ।
घोषणा गरिसक्नु भएको छ। म उहाँलाई के भन्छु भने तपाईँले बालेनजी, कुलमानजी अथवा लाइक माइन्डेड व्यक्तित्वहरू, गोपी हमालजीसँग पनि फाइनल कुराकानी गर्नुहोस्, अथवा यसो पनि हुनसक्छ तपाईँले अहिले एउटा भ्रूण तयार गर्नुहुन्छ, त्यसलाई जन्म दिनुहुन्छ, अर्को ठाउँमा अर्को जन्मिएला त्यसलाई एक्विजिसन एन्ड मर्ज गर्न सकिन्छ। जसरी नेकपा एकता केन्द्र बनाउँदा बाबुरामजीको एउटा धार थियो होइन, अर्कोको एउटा धार थियो, अथवा नेकपा माले बनाउँदा पनि मनमोहनजीको थियो, मदन भण्डारीको थियो, त्यो संयुक्त रूपमा महाधिवेशनमा गएर एउटै पार्टी बने जस्तै तपाईँहरूले पनि ठाउँ ठाउँमा जन्माइराख्नुहोस्, त्यसलाई एक ठाउँमा ल्याउनुहोस्। आवश्यकता चाहिँ के भयो भने नि हामी काङ्ग्रेस एमालेलाई सत्ताको उन्माद चढ्यो, हामी पहिलाका पञ्चमण्डलीय जस्ता हुन खोज्यौँ, हामी कहाँ जनप्रतिनिधिमा हुनुपर्ने क्वालिटी, गुण, जनपक्षधरता अथवा इमान्दारिता, नैतिकता, मूल्य, मान्यता भएन, हामी जगरसेठ भयौँ, हामीलाई कसले छुन्छ, सेरोफेरो सबै मेरो, सधैँ निर्वाचित हामी नै हुने हो, हामीलाई कसैले जित्न सक्दैन, हामीले जे गरे पनि हुन्छ। छैन शङ्करको भेषण नङ्गा निन्दित, बडाले जे गरे हुन्छ त्यो सर्वसम्मत भन्ने कवि शिरोमणि लेखनाथ पौडेलले भने झैँ हामी त्यसै गरी खतम भएर गयौँ, अथवा इन्द्रबहादुर राईले भने जस्तो म्याजिक रियालिजममा हामी रमाउन थाल्यौँ। र तपाईँलाई एउटा कुरा भन्छु, संस्कारको कुरा गर्ने भने मणिलाल राईलाई मदन भण्डारीले पनि सम्मान गर्नुहुन्थ्यो। तपाईँलाई एउटा उदाहरण दिउँ, उहाँ वास्तवमा रत्नकुमार बान्तवा जस्ता महान शहीदहरूको सम्मानमा मैले यो कुरा भन्नुपर्छ। रत्नकुमार बान्तवा अथवा जनयुद्धका शहीदहरू, जनआन्दोलनका शहीदहरूलाई साक्षी राखेर यो भन्नुपर्छ कि इतिहासका योगदानकर्ता कहाँ गए? रामचन्द्र राई जो यक्ष भनिन्थ्यो, अर्को एकजना महानुभाव वाई, उहाँहरूको बिचमा मेन्सेभिक बोल्सेभिक जस्तो डिबेट हुन्थ्यो। उहाँले त्यही बेलामा पार्टीलाई व्यक्ति हत्यामा लानु हुँदैन, पार्टीको डेमोक्रेटाइजेसन हुनुपर्छ भनेर पहिला भन्ने उहाँ हो। र उहाँ पछि नुवाकोटमा भरे कुनै ठाउँमा यसो पढाएर बस्नु, सिम्पल जीवन बाँच्नु हो। आज रामचन्द्र राई भन्ने त्यत्रो भेटरान नेता कहाँ हुनुहुन्छ कसैलाई मतलब छैन। यति स्वार्थी बनिदिने हामी, उहाँको योगदानको विषयमा हामीले चर्चा गर्नु पर्दैन। पिएचडी थेसिसहरूमा छ, पोलिटिकल साइन्सको थेसिस हेर्नुहोस्, हरेक ठाउँमा हामीले मेन्सन गरेका छौँ, सबैले गरेका छन्। त पिएचडी थेसिसमा समेटिने मान्छेलाई हाम्रो पार्टीले खोज्नु पर्दैन, उहाँको योगदानको विषयमा बुझ्नु पर्दैन। रामचन्द्र राई आज के गरिरहेका छन्? हो, उहाँले स्वाभिमानको रोटो आँटो रोटी खानुभयो, भ्रष्टाचारको दाग लागेन। अब एक दिन मरेर जाने जीवन हो, उहाँको नाम ठुलो भएन होला, मन्त्रीको उपाधि पाउनु भएन होला, प्रधानमन्त्री बन्नु भएन होला, तर एक बारको जुनी त शानदार तरिकाले रामचन्द्र राईले बाँच्नुभयो नि त।
चाहिँ एक भयो भने राम्रो हुन्थ्यो, जसले गर्दाखेरि बलियो एउटा प्रतिपक्ष भएर आउँथ्यो र
थर्ड फोर्स चाहियो नि रासोपाको असफलतापछि
अहिले भइरहेका जुन ठुला दलहरूलाई पनि तपाईँको, किनभने अहिले त चेक एन्ड ब्यालेन्स हुन्छ, लगाम बिनाको घोडा जस्तो हुन्छ नि त होइन, प्रतिपक्ष चाहिँ दह्रो भएन भने बेलगाम हुन्छ, त्यो कारणले त्यो चाहिएको थियो भन्नुभयो।
चेक एन्ड ब्यालेन्स गर्थ्यो नि त, बेलगाम भयो
तर यदि उहाँहरू एक भएर पार्टी नखुले तापनि अथवा पार्टी नखोले तापनि उहाँहरूले चुनावी तालमेल गरेर एउटा शक्ति त बनाउन सक्छ होला नि होइन?
सकिन्छ, तर त्यो यस्तो हुन्छ, एक चुनावसम्म त्यो ट्रायल गर्न सकियो, तर दीर्घकालीन रूपमा त सङ्गठित पार्टी शक्ति चाहियो नि त।
त्यो हुँदैन।
यसको लागि सबभन्दा महत्त्वपूर्ण नयाँ फोर्सहरूमा एउटा ठुलो समस्या छ, तैरानी मैरानी कसले भर्ने पँधेराको पानी। म पनि प्रधानमन्त्री हुनुपर्ने, तपाईँ पनि प्रधानमन्त्री हुनुपर्ने, उहाँ पनि हुनुपर्ने, मलाई पनि अध्यक्ष चाहिने, उहाँलाई पनि अध्यक्ष चाहिने, ताल पऱ्यो तपाईँलाई पनि राष्ट्रपति चाहिने, मलाई पनि चाहिने, म पनि तल हट्न नमान्ने, तपाईँ पनि नमान्ने भन्ने बित्तिकै सब एक से एक अहङ्कारका नयाँ टापुहरू जन्मिन सुरु गरेका छन्। महत्त्वाकांक्षाको हामीलाई अब जन्मिने नयाँ फोर्समा एक खालको आदर्शवादी परिकल्पना, जस्तो धनबहादुरजीको सोच हेर्नुहोस् कति राम्रो छ होइन, जब किनभने उहाँ पोलिटिकल स्कुलिङबाट आएर यो सोच आयो नि।
हो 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 हो
तपाईँ जति गाली गर्नुहोस् राजनीतिक पार्टीलाई, जस्तो मैले जुन संस्कार, एकछिन, मैले जुन संस्कार पाएँ नि, मैले जुन प्रशिक्षण पाएँ नि, म बेइमान हुनै सक्दिनँ यदि मैले त्यो प्रशिक्षण र संस्कार। हर्क साम्पाङज्यू बेइमान हुनै सक्नुहुन्न, किनभने उहाँ कुनै न कुनै रूपमा समाजवादी दीक्षा ग्रहण गरेको मान्छे। अब यहाँ समस्या के भयो भने हर्क साम्पाङजीको समाजवादी शिक्षा छ, सोसाइटी फर्स्ट। समाजवाद त अमेरिकामा पनि आउन खोजिरहेको रहेछ नि, चाहे नगरपालिकाकै तहमा होस् न, न्युयोर्क सिटीको मेयरको रूपमा प्रसिद्ध भारतीय फिल्म मेकर मीरा नायरको सुपुत्र अहिले इलेक्टेड हुने लगभग कन्फर्म भएपछि डोनाल्ड ट्रम्प आफै बौलाइसके। उनले चाहिँ बौला कम्युनिस्ट आउन खोज्यो भने उनी समाजवादी रहेछन्, केरलाको प्रणालीबाट उनी प्रभावित रहेछन्, त्यहाँ मार्क्सवादीहरूले गरेको र त्यहाँको सबभन्दा कान्छी मेयर जो कम्युनिस्ट पार्टीबाट निर्वाचित भइन् उनी उनको आइडियल रहेछ। र अब अमेरिकामा समेत समाजवादको झन्डा लहरिन थालेको बेला नेपाल चाहिँ पुँजीवादको निखुर उत्पादनहरूको कब्जामा जाने भयो नवउदारवाद। जस्तो रविजीका अरू कुराहरू होला, तर उहाँको कम्प्लिट शैली भनेको नवउदारवादी छ। अब यहाँ यही कुरो मिल्दैन। बालेन शाहजीको आफ्नो सोच छ, गोपी हमालजी काङ्ग्रेस स्कुलिङबाट आउनु हो, नवउदारवादी अर्थतन्त्रको उहाँलाई प्रभाव होला। अब बालेन शाहजीलाई त अब उहाँको प्रभाव भनेकै स्कुलिङ भनेकै नवउदारवादी देख्छु म, उहाँलाई समाजवादी रूपान्तरण गर्नु पर्ला।
हो।
अब हर्क साम्पाङज्यू कम्प्लिटली समाजवादी जगबाट आउनु भएको छ भन्ने बित्तिकै यहाँनिर सिद्धान्तमा
होइन, बालेन शाह त कता कता तपाईँको दरबारबाट प्रभावित हुन पनि सक्छ भनेर चर्चा गर्छन्, किनभने बालेनको जुन बाउ हुनुहुन्थ्यो उहाँ चाहिँ दरबारकै वैद्य समथिङ त्यस्तै थियो अरे भन्ने पनि सुन्यो। एक्ज्याक्ट चाहिँ मलाई यो जानकारी आएन, मैले सुनेको कुरो हो होइन, दरबारभित्रकै वैद्य हुनुहुन्थ्यो अरे भन्ने कुरो।
होइन, अब सिंहदरबार वैद्य खानाको चन्द्रघण्टा भन्ने पुस्तकै भारतीयहरूको हातमा पर्यो, नेपालको आयुर्वेदिक इतिहास नै समाप्त पार्ने प्रपञ्च भयो। त्यसमा उहाँको पिताश्रीको नाम जोड्न खोज्छन्, जनआस्थाले न्युज पनि लेख्यो होइन, धेरै हल्ला पनि गरेका छन्। एक्चुअली I don't know के हो होइन, पिता त्यस्तो हुनु होला। त्यो बेलामा फेरि दरबारकै प्रभाव थियो सबै क्षेत्रमा, 51%को गोल्डन सेयर 49 कि 51% उनीहरूलाई नै चाहिन्थ्यो भन्ने बित्तिकै एउटा कुरा के ख्याल गर्नुहोस् भने, तर बालेन शाहमा अलिक फरक के देखियो भने उहाँले यो जुन काठमाडौँमा फोहोर भयो त्यो चाहिँ राप्रपालाई पत्र नकाटेर सिधै दरबारमा, त्यो पनि ज्ञानेन्द्र शाहज्यूलाई राजालाई पत्र काट्नुभयो। यसबाट उहाँ के बुझिन्छ भने उहाँ आफै पनि मै राजाभन्दा कम छैन, म के कम, म पो हुनुपर्छ भन्ने खालको सोच हुनाले।
हो हो होइन, धेरैले भन्छन् तपाईँको बालेन शाह भनेको खोपीमा बसेर शासन चलाउने जस्तो देखियो, जनतामा एक्सेस छैन भनेर पनि भन्छन् धेरैले।
अब यस्तो हो, म सिधा भनिदिन्छु कि हर्क साम्पाङज्यूमा विकास भएको चरित्र नै नेपालको अर्ग्यानिक चरित्र हो र यिनीहरू उहाँहरू दुईजनाको आफ्नो विशेषता छ। सहरी बाबुहरू, सहरी सङ्गठन, अहिलेको +2 जेनेरेसन, अहिलेको पप हिपहप जेनेरेसनलाई इम्प्रेसनको लागि बालेन शाह जस्तो क्यारेक्टर चाहिन्छ। ग्रामीण क्षेत्रको जुन माटोको सुगन्ध सुँघेर हुर्किएको, समाजमा घुलमिल भएको, प्रकृति संरक्षण गर्ने, भ्रष्टाचारलाई देखि नसहने आचरणसहितको व्यक्तित्व हर्क साम्पाङले विकसित गर्नुभयो। अलिकति संवाद गर्न सक्ने, सोसाइटीमा नयाँ तरिकाले जान सक्ने, ब्रोडर सेन्समा हिँड्न सक्ने अथवा एउटा डेमोक्रेटिक प्रोसेसबाट आएको गोपी हमालज्यू, प्रशासनिक अनुभवसहित आएको कुलमानजी, उहाँहरू एकट्ठा हुनुभयो भने धेरै कुरा हुन सक्छ र रवि लामिछानेको खहरै सुक्न सक्छ भन्छन् मान्छेहरू।
मिल्थ्यो के हुन्थ्यो। होइन, हर्क साम्पाङले त तपाईँको अहिले चर्चा गरिएको वडा अध्यक्षज्यूलाई त भनिसक्नुभयो, मन्त्री हुने मान्छे कहाँ वडा अध्यक्षमा अल्झिरहेको त जे भयो ठिक भयो, जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो।
त्यसो भए त हर्क साम्पाङज्यूले म प्रधानमन्त्री हुन्छु, तपाईँलाई मन्त्री बनाउला भने होला।